हुँदैन भन्नुभएको छ।
सो गाइस चाहिँ आजको भिडियो चाहिँ रहेको छ लास्ट फन्नी कमेन्ट चाहिँ ओभर भाइरल है, सबैजनाले लास्टसम्म हेरिदिनु होला है त।
गो। ओ my God, सुरुमा त ब्रोको यो ट्याटु हेर्नुस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
साँच्ची ट्याटु त त्यहाँ हानेको छ होइन, यो त केटा हो। टाउको चाहिँ कहाँ छ क्या टाउको? Wait for comments.
तो चलिए शुरू करते हैं।
टाउको चाहिँ कहाँ छ होला? रिप्लाई न। अहिले सुतेको छ रे, भोक लागेको बेला उठ्छ। टाउको टाउको जुध्यो जस्तो छ।
लाउरो लाउरो जुध्यो, लाउरो।
लौरो लौरो जुध्यो, मी भर्सेस मी, खोइ के से हान्दियो।
लाउरो जुध्यो, लाउरो लाउरो।
टाउको हेरौँ न दुइटैको।
ए रहा नहीं जाता।
यो नागको टाउको त्यो नागिनले देख्छिन् जसको भाग्य बलियो छ।
ओ सही हो।
कोही नपाएर सर्पलाई ठुङ्न लगाए जस्तो छ। ओ my God, विषधारी साँप, यसले टोक्यो भने 9 महिनासम्म पेट फुलाइदिन्छ।
बात तो सही है।
लौ न, अब प्वालमा दुईवटा टाउको पस्ने भयो।
कमेन्ट पनि के के गर्छ गर्छ यार, यो यस्तै हो क्या होइन। अब नेपालीले चान्स पाएन डान्स हान्छ भने त यही हो क्या।
ओहो, भाइको यो सायरीले झन्डै बेहोस भइन हौ, हेर्नुहोस् है त।
मनको पीडा छुट्टै छ मलाई, मनको पीडा छुट्टै छ मलाई।
के हो मान्छे यस्तै हो कि बोली मनको पीडा छुट्टै छ मलाई, बाला मेला ले ले दिन्छ त त्यो के पो थियो। के उ त्यो पुरा उयो भन्छ।
घरको तनाव छुट्टै छ मलाई, अनि यो मनको चिन्ता छुट्टै छ मलाई, अनि यो मनको चिन्ता छुट्टै
के हो भाइ त सायरी भनेको कि निदाएको हो? अनि अनुहारमा त के छ हौ खै, बिचरा पिम्पलै पिम्पल आएको छ भाइले धेरै हस्तमैथुन हान्दो रहेछ त्यही भएर।
छ मलाई।
ओहो, बिजोग छ त, कमेन्ट्स पढौँ है त। पानी परेर बाहिर निस्किन नपाएर तिम्रो भिडियो हेर्नुपर्ने पीडा छुट्टै छ मलाई। हेर्दा हेर्दै तिमी भाइरल भयो, त्यसको पीडा छुट्टै छ
खै हेर्दा हेर्दा तिमी भाइरल भयो, त्यसको पीडा छुट्टै छ मलाई। वाह वाह वाह, सायरी त यता पनि खतरा।
मलाई। कस्तो छुट्टा छुट्टै त अनि भाइ, मनको पीडा या मनको चिन्ता?
मनको पीडा या मनको चिन्ता पहिले क्लियर भएर आऊ अरे, यो चाहिँ मिलेन है, मिलेन।
पहिला क्लियर भएर आऊ। तोतला सेटको कान्छो भाइको जेठो छोरोको बुढीको माइलो छोरो हो भाइ तिमी।
त्यो
मनको पीडा छुट्टै छ मलाई, घरको तनाव छुट्टै छ मलाई।
दुईटा गेडा त सँगै छ होला नि। यता निकुको यो साँचो मायालाई सलाम छ। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
अहिले लभमा परिरहेको छु। यो मान्छेले मलाई छोडेर गयो भने म डिप्रेसनमा जान्छु।
डिप्रेसनमा के जान्छ हौ, अब अस्ति नै डिप्रेसनमा गएको टिकटकभरि भाइरल थियो, अब कति पैसा खाइदियो अरे तिम्रो, अनि अब बिचरा तिम्रो लभ अर्कैसँग बिहे गरेछ है। सो स्याड यार, कमेन्ट पढ्नु पऱ्यो छिटो छिटो।
स्योर कुरा हो यो। किनभने मैले धेरै धेरै अब किनभने त्यो गरेर आइसकेँ नि त, धेरै ब्रेकअप, धेरै यो के के।
कमेन्ट्स पढौँ है त। अनि डिप्रेसनमा जाँदा के लिएर जाने हो? एक जर्किन कोदोको रक्सी, एक भाँडा बफ सेकुवा अनि एक प्याकेट
एक जर्किन कोदोको रक्सी, एक भाँडा बफ सेकुवा अनि एक प्याकेट शिखर आइस लिएर डिप्रेसनमा जानुपर्छ अरे। वाह
शिखर आइस।
साथी
गाडी भाडा कति लाग्दो रहेछ सोधेर आऊ ल। इबीमा चाहिँ नजाऊ है, भर हुँदैन त्यस्ता गाडीको।
इबी भने यो चार्जवाला गाडी।
धेरै अब किनभने त्यो गरेर आइसकेँ नि त।
कलौटे त होइन नि।
त्यो काले मान्छेहरू चाहिँ
कति सस्तो भयो है यो डिप्रेसन।
ए हो र।
अब यस्तो हो नि त, सस्तो त के हो नि, अब बिचरा अब उसले टिकटकदेखि फेसबुकदेखि कमाएको पैसा केटाले खाएर अर्कोसँग बिहे गरेपछि त सस्तै न महँगै बन्नुपर्छ, महँगो डिप्रेसन हो केटा हो।
डिप्रेसन गयो भने उतै बस्ने गरेर जाऊ ल निकु।
अहिले लभमा परिरहेको छु। यो मान्छेले मलाई छोडेर गयो भने म डिप्रेसनमा जान्छु।
डिप्रेसनमा जाँदा हाम्रो घरको छेउको बाटो जाऊ ल, कस्तो भएर जानुपर्ने रहेछ हेर्छु।
औ यहाँ तलतिर।
ल, उहाँजीको कुरा सुन्नलाई चाहिँ आनन्द आउँछ, सो पहिला सुनौँ अनि कमेन्ट्स पढ्ने है त।
अहिले हामी
यसको नाम त के पो थियो, भुसाल, के भुसाल पो थियो, बिर्स्या नामै।
16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना र 2 लाख डिजिटल सेना। 16 लाखलाई हामीले सेनामा रोजगार दिन्छौँ भने आत्मनिर्भर नेपाल महाअभियानमा।
16 लाख नेपालमा रोजगार दिन्छ भने त मान्छेहरू किन विदेश जान्छ यार, त्यतिकै फोकट यार, पसिना बगाउँदै हावा हावा।
21 लाख जनालाई रोजगार दिन्छु। टोटल 40 लाख जनालाई रोजगार दिन्छु। युपी र बिहारबाट ल्याएर भएर नि मैले काम दिन्छु है त।
मस्त जोक मारा।
कडा हो, काम दिन्छ अरे यसले यो भन्छ, उसकै ठेगाना छैन, घरि जेल पर्छ घरि के गर्छ, काम दिन्छ अरूलाई मादरचोत।
अभी और सुनिए।
कोशीबाट 5वटा क्रुज सिप एकैचोटि चल्छ, गण्डकीबाट 3टा चल्छ, कोशी कर्णालीबाट 2टा चल्छ। एकैचोटि क्रुज सिप सिधै अमेरिका पुग्छ, सिधै अस्ट्रेलिया पुग्छ।
तो चलिए शुरू करते हैं।
पागल मुजी।
सही भन्यो यार, कमेन्ट सही भन्यो।
डिप्रेसनको औषधिको डोज बढाऊ यसलाई। केपी ओलीलाई पनि जित्यो त गफ दिनलाई।
कोशीबाट 5
अनि हेर्दै मान्छे गफाडी जस्तो छ, अनि त्यहाँनिर अनि यो मान्छेहरू काम छैन यो अह।
क्रुज सिप एकैचोटि चल्छ, गण्डकीबाट 3।
यो क्वालिटीको गाँजा मलाई पनि चाहियो, कमसेकम सपनामा रमाउन त पाइन्छ।
तपाईँलाई गाँजाको बारेमा बुझाउन मैले भ्याएकै छैन।
क्या बक रहे हो मादरचोद?
टोटल 40 लाख जनालाई रोजगार दिन्छु। युपी र बिहारबाट ल्याएर भएर नि मैले काम दिन्छु है त।
नेपारिस। त्यसो भए तलब कति हो? दिनको 2 लाख होला।
अब नहीं मानेंगे।
खुकुरी चुरोट लिन पठाएको, यो त उता गएर पो गफ दिँदै रहेछ। को अमला खाइदिने कोही छ भने सम्पर्क गर्नु होला है गाइज।
अमला खान आउनु।
सिम्पल गर्ल अरे।
10वटा। तपाईँहरूले 5 रुपियाँको एउटा दिनुहुन्छ?
अनि अमला नै यहाँनिर रत्तो पारिरहेको छ यार, गेडा जत्रो यार। अनि अमला के को अमला, अमला काण्ड थाहा होला त बुढोले कस्तो पारेको थियो, त्यस्तै पारिदेला नि।
5 रुपियाँको 10वटा, 10को झन् 20-30वटा लिए पनि हुन्छ। खाने भए कमेन्ट गर्नु, फ्रीमा पठाइदिन्छु।
ओके।
प्लास्टिकै च्यातिएला फेरि।
मुस्कान त खतरा हान्यो त यार। अनि आम्मामामा खै साइड लुक्सबाट आम्मामामा खै आम्मामामा के हो मुस्कान त? अनि कुन चाहिँको बुढा, कुन चाहिँको बुढी हो यो नहुनेवाला?
ठुल्ठुलो छ, गाउँको लोकल हो।
खै चाखौँ त।
अमला बुढो मैले भनेको
दुईटा गेडाको कति पर्छ? अमला खानु हुँदैन है सोल्टिनी, फेरि कान।
अमला खानु हुँदैन है सोल्टिनी, फेरि काण्ड आउँछ अरे। आउँछ नि यार अमला त एकचोटि बुढोले यार बिचरा यार, अब के भन्नु त्यस्तै हो। अब यो काम छैन यो कमेन्ट पढेर।
आउँछ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अमला खान आउनु 5 रुपियाँको 10वटा।
यो चाहिँ कहाँनिरको हो? यो चाहिँ के यो रक्सी नै खाएर बौलाएको कि भाइरल हुनु बौलाएको यो?
ल्याइदिनु पर्यो परमेश्वर, के थियो अवस्था के हो भनिदिनु पर्यो, माता साँच्चै आइदिनु पर्यो।
काम नै छुट्यो।
हुँदैन भन्नुभएको छ।
उहाँ
गर्छ त मादर चोत।
लानु हुँदैन भनेर पुरै पुरै उफ्रिनु भएको छ, देख्न सक्नुहुन्छ।
यो त मलाई लाग्छ यो त जानी जानी गरे जस्तो लाग्छ, देउता चढेको त्यस्तो हुँदैन नि हौ। अब के विश्वास छैन।
हुन्छ।
तो चलिए शुरू करते हैं।
यसलाई भन्छ कहीँ नभएको जात्रा हाँडी गाउँमा।
कहाँ से आते हैं?
गाइज यस्तो हुनु त हिस्टोरियाको सङ्केत भन्छ नि त।
खत्तम, बाई बाई।
थुक्क मेरो जिन्दगी, मलाई चाहिँ केही निस्किँदैन। रिप्लाई हेर्नु न। अब पिलो निस्किन्छ हजुरलाई। मलाई त पिलो
के अनि अनुहार त छ त। मलाई त पिलो डन्डीफोर घाउ खडरा मात्र निस्किन्छ त हो। अरे यार गाइज यार नेपालीको पढ्न पनि अलिकति कमजोर छैन गाइज। सो यो भिडियो जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है त।